शर्मा ओली जो देशको तात्कालिक प्रधानमन्त्री हुनुहुन्थ्यो, देश र जनताको पीडाप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ।
सिसा यसरी पोछेर जब आफ्नो फेस हेरेँ अनि चिच्याएर त्यहीँ बेहोस भयो।
जुन ढङ्गको कानुन निर्माणको लागि जुन एउटा बोल्ड डिसिसन गरेर तत्काल इन्स्टेन्टली जवाफ दिनुभएको छ, त्यो एकदमै सराहनीय छ।
नाटक भनेको समाजको यथार्थ वस्तुको बिम्ब हो।
जुन ढङ्गले आज एउटा फिल्मको मार्फत नेपालको घटनाको यथार्थ घटनालाई उजागर गरेको छ, यो साँच्ची नै एउटा यथार्थ घटनामा आधारित चलचित्र मात्रै होइन, यसलाई चलचित्रको रूपमा मात्रै भन्यो भने पनि अझै न्याय हुँदैन। यो चाहिँ जो जो दर्शक हुनुहुन्छ, यदि नेपाली हो र नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ र नेपालको न्यायको लागि कानुनको लागि अगाडि बढ्नुहुन्छ भने मैले यही तपाईँहरूकै मिडिया मार्फत भन्न चाहन्छु, यसलाई मिस गर्दै नगर्नुहोस्। लाइफ लेसन इभेन्ट हो यो एउटा, त्यो ढङ्गको फिल्म निर्माण भएको छ र यसको लागि मैले समग्र टिमलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो खालको पहल कदमीले एउटा फिल्म मार्फत दिन खोजेको सन्देश अतुलनीय छ, असाधारण छ र जुन ढङ्गले एउटा न्यायको लागि 10 वर्षमा 33वटा एसिड आक्रमणबाट भएको घटनालाई यो ढङ्गले पर्दामा देखाइएको छ र जुन ढङ्गले कानुन निर्माणमा एउटा अभियानका मार्फत कानुन निर्माण गर्न बाध्य बनाइयो र जुन ढङ्गले प्रधानमन्त्रीज्यूलाई भेटेपछि इन्स्टेन्टली कानुन निर्माण भयो, जसको लागि तत्कालीन प्रधानमन्त्री जुन बेलाको कानुन निर्माण हुनुभएको थियो र अहिले पनि वर्तमान प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय केपी शर्मा ओली, उहाँले उहाँमा पुगिसकेपछि न्याय हुन्छ भनेर इन्स्टेन्टली जवाफ पाएपछि न्यायको अनुभूति भएको छ। यो चाहिँ अहिले देशलाई पनि यही अनुभूति भएको छ। त्यो ढङ्गले उहाँको जुन ढङ्गको कानुन निर्माणको लागि जुन एउटा बोल्ड डिसिसन गरेर तत्काल इन्स्टेन्टली जवाफ दिनुभएको छ, त्यो एकदमै सराहनीय छ। तर त्यतिले मात्रै होइन, ओभरअल सिनमा यथार्थ घटनाबाट कानुन निर्माणसम्मको श्रृङ्खला चाहिँ नेपालीहरूले हेर्नै पर्ने। यो मुभी मिस गर्नुभयो भने जीवनको ठुलो लेसनको एउटा मिस हुने त्यो ढङ्गको मुभी छ। तपाईँहरूलाई सम्पूर्ण दर्शकवृन्दलाई मैले आह्वान गर्न चाहन्छु, तपाईँले शनिबार त्यत्तिकै गफ गरेर समयमा घरमा व्यतीत गरिराख्नु भएको हुन्छ, त्यत्तिकै समय तपाईँ गइराखेको हुन्छ, तर यो एउटा मुभीको रूपमा मात्रै छैन, मनोरञ्जनको रूपमा मात्रै छैन, तपाईँले जीवनको सबैभन्दा ठुलो शिक्षा पनि पाउनुहुनेछ। त्यो कारणले पनि यो मुभीलाई मिस नगर्नुहोस्। नमेटिने घाउ के को कारणले पक्कै हेर्नु आउनु होला अनि थाहा पाउनुहुन्छ।
Okay okay, जस्तो कि अब कानुनको कुरा बेसी भइरहेको छ होइन, कानुन आयो तर पनि धेरैजना एसिड सर्भाइभरहरूले चाहिँ जीवन भनौँ न मृत्युदण्डकै कानुन हुनुपर्छ भन्नुभयो, जुन नेपालको कानुनमा नै छैन होइन।
Thank you so much.
तपाईँलाई चाहिँ यो जायज लाग्छ हुने के अरे नेपालको कानुनमा मृत्युदण्ड पनि आओस् अनि एसिड एट्याक गर्नेलाई चाहिँ यो कानुन होस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मृत्युदण्डलाई हामीले फरक ढङ्गले हेर्छौँ होइन, जुन हाम्रो नेपालको संविधानले त्यसलाई अवलोकन गरेको छैन, व्याख्या गरेको छैन। नेपालको संविधानले नै व्याख्या नगरेको विषयलाई मैले यहाँ धारणा राख्नु उचित हुँदैन। त्यो विषयमा थप पार्टीमा र सरकारमा यो विषयमा ध्यान आकर्षण गर्ने कुरो मैले ध्यान आकर्षण गरौँला। त्यो विषयमा मैले संविधानमा नभएको विषय धारणा राख्न त्यति वाञ्छनीय हुन्न। तर के हो भन्ने विषय चाहिँ जो घटना घटाइराखेका अपराधी छन् या जो घटनामा सामेल व्यक्तिहरू छन्, जसले कानुन मुताबिक जुन ढङ्गले उनीहरूले पनिसमेन्ट पाएको छ, त्यसमा चाहिँ अझै पनिसमेन्ट दिएर त्यो ढङ्गले घटना नघट्ने गरी वातावरण बनाउनु पर्छ। तर यति मात्रै हो कि एसिड अट्याक चाहिँ जुन कानुन बनिसकेपछि पछिल्लो समयमा त्यो ढङ्गले घटना चाहिँ निरन्तर घटेको छैन। तर कस्तो छ भने चाहिँ ज्यान मार्नेको कानुन पनि कडा छ नि, तर मान्छेले ज्यान मार्नेको घटना त हत्या त रोकिया छैन नि। भन्नाले घटनै रोकिने भन्ने छैन, हामीले न्यूनीकरण गर्ने हो। त्यही कारणले एसिड अट्याक जुन ढङ्गले जुन बेला जुन परिस्थितिमा सम्माननीय केपी शर्मा ओलीले कानुन इन्स्टेन्टली ल्याइदिनु भयो, त्यो पछाडि एसिड आक्रमणबाट हुने एकखाले घटनाहरू चाहिँ धेरै न्यून भयो भन्ने हाम्रो बुझाइ छ। त्यो पछाडि हामीले यसरी पटक पटक समाचार सुन्न पाएको पनि छैनौँ। यो देशको लागि सकारात्मक सन्देश हो, यो समाजको लागि राम्रो सन्देश हो। तर कस्तो हुन्छ भने घट्नै नघट्ने भन्ने चाहिँ हुँदैन, हामीले न्यूनीकरण गर्ने हो र त्यसलाई पर्सेन्टेजमा हेर्दाखेरि एकदमै न्यूनतममा झार्ने हो। यो नै हाम्रो प्रयास हुनुपर्छ र समाजको सचेत अभियानमा यो नै हो भन्ने मलाई लाग्छ।
हस्, thank you so much, thank you.
धेरै धेरै धन्यवाद।
हजुर, मुस्कानको बाबा। ओके, आज फेरि पनि तपाईँले त्यो पीडा त त्यति बेलै भोगिसक्नु भएको छ होइन, आज फेरि त्यो पीडालाई स्क्रिनमा ताजा रूपमा हेर्नुभयो क्या, कतिको भावुक हुनुभयो, के कस्तो पाउनुभयो?
एकदम हामी सबैजना भावित भएको थियौँ र यो तिजाब जुन फ्यालेको जुन सिन आएको थियो त्यतिखेर चाहिँ हामी सबैजना आँखामा आँसु थियो हाम्रो सबैजनाको। त्यो दिन सम्झिँदा अहिले पनि केही न केही हाम्रो मनमा चाहिँ अलि पीडा छ। तर चाहिँ यो मुभीको हामी चाहिँ सुरुमा प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्दाखेरि हाम्रो केसँग दुईजनाको मनसाय के थियो कि जसो कि अब मात्रै हामी चाहिँ गएर चाहिँ यो सम्भव छैन, एउटा फिल्मको मार्फतमा चाहिँ लिएर जाऊँ भनेर। अनि त्यो भएर चाहिँ हामी रमित ढुङ्गाना दाईलाई चाहिँ भनेर चाहिँ यस्तो मुभी प्रकारको मुभी लिएर हामी चाहिँ, किनकि अब देश विदेशमा चाहिँ अब यो मुभीले पनि धेरै जनचेतना फैलाओस् भनेर त्यो कारण चाहिँ हामी यो
ओके, अब तपाईँ मुस्कानजीको बाबा हुनुहुन्छ। मुस्कानजी चाहिँ यस्तो हुनुहुन्थ्यो अरे कि पहिला एउटा सानो पिम्पल आयो भने पनि बाबा मेरो सबै पिम्पल जाने चाहिँ फेसवास ल्याइदिनु अथवा केही ल्याइदिनु, त्यो खालको हुनुहुन्थ्यो अरे कि।
हजुर, हामी
अलिकति त्यो एसिड एट्याक हुनु अगाडिको मुस्कानजीलाई थोरै डिस्क्राइब गरिदिनु न।
चाहिँ 2072 सालमा वीरगन्ज फर्केँ। हामी काठमाडौँमा बसेका थियौँ। वीरगन्ज फर्किँदाखेरि चाहिँ 1-2 वर्षपछि मुस्कानलाई एउटा पिम्पल आयो गालामा। अनि बाबा मेरो पिम्पल यो गालामा के आइदिएको बाबा हेर्नु, मलाई पनि एउटा चाहिँ पिम्पल आएको छ, त्यसले केही फरक पर्दैन होइन, जाने बेलामा चाहिँ बेलुका आउँदाखेरि मेरो एउटा औषधि लिएर आउनु कि पिम्पल जाओस् भनेर चाहिँ रोएर मलाई भनिरहेको थियो। अनि ठिक छ छोरी, म आउँदाखेरि म तिमीलाई चाहिँ औषधि लिएर आइदिन्छु। मैले एउटा फेसवास लिएर आइदिएको थिएँ, उसले मुख धुँदाखेरि चाहिँ त्यो पिम्पल गयो। त्यसपछि चाहिँ जब यो घटना भयो त त्यसपछि हामी के सोच्यौँ, जब सानो पिम्पल आउँदाखेरि त यत्रो आतिन्थ्यो, उसको त जिउभरि हातभरि घाउ छ, उसलाई कसरी हामी आत्मबल, कसरी विश्वास, कसरी के गर्ने भनेर हामीले चाहिँ निरन्तर रूपमा हामी चिन्तितमा थियौँ होइन। हामीलाई त्यहाँ उसको मम्मीलाई म सोचिरहेको थिएँ यसलाई कसरी हामी बाहिर लिएर आउने भनेर। तर चाहिँ धेरै धेरै दाजु तथा दिदी भाइ बहिनी आएर मुस्कानलाई मोटिभेट दिएर, हजुर जस्तो मिडियाकर्मीहरू आएर चाहिँ मुस्कानलाई चाहिँ एकदम सपोर्ट गरिदिएर होइन, तिमीलाई चाहिँ बोल्नुपर्छ, तिमीलाई आवाज उठाउनुपर्छ भनेर चाहिँ आज मुस्कान चाहिँ जे होस् यहाँसम्म आइपुगेछ।
ओके, जस्तो कि मुस्कानलाई त तपाईँहरूले सम्झाउनु भयो कि अब छोरी त्यस्तो खालको सेन्सिटिभ छोरी एकैचोटि त्यो हुँदा सुरुचोटि तपाईँहरूको रियाक्ट चाहिँ कस्तो थियो, कस्तो कस्तो भएको थियो तपाईँहरूलाई चाहिँ त्यो समय?
एकदम एकदम हामी चाहिँ एकदम भावुक थियौँ। हामी चाहिँ अब लगभग 3 महिना हस्पिटल बसाइको क्रममा चाहिँ हामीले चाहिँ 1.5 महिना खाना खायो होला, 1.5 महिना खाना खाएको थिएन। किनकि मात्रै एउटा चिन्ता मात्रै के थियो कि छोरीलाई कसरी हामी चाहिँ अब यसबाट बाहिर कसरी निकाल्ने हो, किनकि उसले त आज होइन भोलि त आफ्नो फेस हेरिहाल्छ। जाडोको टाइम थियो, जाडोको टाइममा चाहिँ बाबा म आफै बाथरुम जान्छु भनेर भन्न थाल्यो। बाथरुम जाँदाखेरि मैले चाहिँ के गरेको थिएँ, त्यो बाथरुमको जुन त्यो तातो पानीले सिसामा बाफ पुरी लगाइदिएको थिएँ। त्यहाँ गएपछि आफ्नो फेस हेर्न सक्दैन, तर पनि ऊ बाथरुममा जाँदाखेरि सिसा यसरी पोछेर जब आफ्नो फेस हेऱ्यो नि, अनि चिच्याएर त्यहीँ बेहोस भयो। अनि बेहोस भएपछि बाबा म चाहिँ सधैँ यस्तै हुन्छु भनेर उसको मम्मीले के भन्यो, नानु अब तिमीमाथि जुन यो घटना भयो नि, तिमी अब यसबाट अगाडि बढेर तिमी आवाज उठाएर चाहिँ अब अरू कुनै दिदी बहिनीमाथि यसो आउनु नपरोस् भनेर तिमी आवाज उठाऊ भनेर त्यसपछि मुस्कान निरन्तर रूपमा त्यसमा लागेको छ।
ओके, जस्तो कि मुस्कानजीले त मेरो सपना मारिएको छैन होइन, मेरो अनुहार जलाइयो होला, मेरो सपना जलाइएको छैन भन्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ कहिलेकाहीँ मेरो छोरीको यस्तो नभएको थियो भने मेरो छोरी यो भइसक्थ्यो होला भन्ने त्यो कुनै रिग्रेटहरू केही छ तपाईँलाई चाहिँ?
अनि मेरो छोरी चाहिँ सानोदेखि नै पढ्नमा एकदम ट्यालेन्ट थियो। उसले चाहिँ के भन्थ्यो, बाबा म चाहिँ केही न केही गर्छु भनेर देशको लागि म चाहिँ गर्छु। किनकि स्कुलहरूमा त्यो फङ्सनहरू हुन्थ्यो नि, मन्त्रीज्यू पनि आउनुहुन्थ्यो, अनि ऊ चाहिँ बोल्नमा कहिले पनि नडराउने, स्टेजमा उभिएर बोल्ने होइन। तर चाहिँ अब यही लेखेको थियो, जस्तो कि अब हामी 5 वर्ष नै वीरगन्ज बस्न पाएन, फेरि फर्काएर हामी काठमाडौँमै आउन पऱ्यो। अब के भनौँ हजुर।
ओके, हस्, thank you so much, thank you sir. प्रथम त मुभी के कस्तो लाग्यो त्योबाटै जाउँ सर।
धन्यवाद तपाईँहरू सबैलाई। यो नमेटिने घाउ हो। वास्तवमा नेपाली समाजको यथास्थितिको एउटा अत्यन्त राम्रो प्रस्तुति, यथार्थपरक प्रस्तुति र शिक्षामूलक प्रस्तुति भएको छ। यसले नेपाली समाजभित्र जुन हिंसा छ, अमानवीयता छ, त्यसका विरुद्धमा जागरण पैदा गर्ने र त्यसको कानुनी उपचारको सन्दर्भमा राष्ट्रलाई बाध्य गर्ने एउटा विशेष अभियान यो फिल्मले प्रस्तुत गरेको छ र यसका सबै कलाकारले आफ्नो कथावस्तुसँग सम्बन्धित रहेर जो यथार्थपरक प्रस्तुति गर्नुभएको छ, यो अत्यन्त सन्तोषप्रद छ र सबै कलाकारहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन कथावस्तुलाई सङ्गठित गरेर प्रस्तुत गरिएको छ, यो वास्तवमा समाज परिवर्तनका लागि एउटा राम्रो सन्देश प्रवाह गर्ने सिनेमा बनेको मैले महसुस गरेको छु।
ओके, जस्तो कि फिल्म भन्न बित्तिकै हामी कलाकारलाई हेर्न पाउँछौँ होइन, तर यो फिल्ममा चाहिँ हामीले देशकै प्रधानमन्त्रीलाई पनि हेर्न पाएका छौँ, पूर्व प्रधानमन्त्रीलाई पनि हेर्न पाएका छौँ। उसो त उहाँहरूको जुन रियलमा जे गर्नुभयो त्यही कुरा गर्नुभएको छ होइन, त्यस्तो डिफ्रेन्ट त नहोला, तर पनि फिल्ममा त्यही कुरा देखिरहँदा कस्तो लाग्दो रहेछ? केपी सर अनि हाम्रो पूर्व प्रधानमन्त्री माधव सर के कस्तो पाउनुभयो तपाईँले स्क्रिनमा?
देशको जिम्मेवार राजनीतिक शक्ति र नेताहरूले देशको वस्तुस्थितिलाई बुझेर जसरी समय सन्दर्भमा आफ्नो अभिव्यक्ति दिनुभएको छ र अझ केपी शर्मा ओली जो देशको तात्कालिक प्रधानमन्त्री हुनुहुन्थ्यो र वर्तमान पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कानुन निर्माणको लागि जुन अर्जेन्सी देखाएर अध्यादेश मार्फत कानुन निर्माणको प्रक्रियामा अगाडि बढाउनु भएको छ, यसले वास्तवमा राजनेताहरू देश र जनताको पीडाप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ। नाटक भनेको समाजको यथार्थ वस्तुको बिम्ब हो। यस अर्थमा यो जुन मञ्चन भनिएको छ त्यो भनेको समाजको यथार्थपरक विषयवस्तुलाई राजनेताहरूले प्रस्तुत गर्नुभएको छ र यसमा यथार्थ घटना र राजनेताको अभिव्यक्ति र आवश्यक घटनाक्रमको संयोजनको एउटा सुन्दर प्रस्तुति बनेको छ।
ओके, हस्, thank you so much sir.
धन्यवाद।
Thank you.
धन्यवाद।